बच्चा जन्मिएपछि मेरो भजाइना अर्थात् योनि खुकुलो भएको मेरो श्रीमानको गुनासो छ। मसँग यौन सम्पर्क गर्दा मजै नआएर हो कि के हो, मेरो श्रीमान आजकल मसँग टाढा टाढा हुन खोज्नुहुन्छ। अन्त्य लाग्नु भएको पो हो कि? बच्चा पाउने बेला भजाइना अर्थात् योनि च्यातिएर अपरेसन भएको थियो, त्यसैले पो मेरो योनि टाइट नभएको हो कि? सेतो पानीको रोग लागेर योनि खुकुलो भएको हुन सक्छ। उमेर बढ्दै गएपछि योनि खुकुलो हुन्छ भन्छन्, त्यसो हो? धेरैजनासँग सम्पर्क राख्दा योनि खुकुलो हुन्छ भनेको साँच्चै हो? यस्ता प्रश्नहरू महिलाको मनमा खेलिरहन्छन्, तर कसलाई सोध्ने थाहा हुँदैन। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन स्वास्थ्य चिकित्सक तथा परामर्शदाताको रूपमा कार्यरत छु। सेतो पानीको कारणले योनि खुकुलो हुँदैन। बच्चा पाएपछि योनि खुकुलो भए पनि आफ्नो पुरानै साइजमा 3 महिनाभित्र फर्किसक्छ। योनिको मसल इलास्टिक जस्तो हुने हुँदा धेरै यौन सम्पर्क गरेर वा उमेर बढेर योनि खुकुलो हुने बिल्कुलै होइन। आफ्नो शारीरिक कमजोरी वा खानपानमा कुपोषणका कारणले पनि यस्तो हुन सक्छ। बच्चा जन्मदाको घाउ पाकेर वा टाँका फुस्केर पनि यस्तो हुन सक्छ। योनि वरिपरिका मांसपेशीहरू विभिन्न कारणले कमजोर भएर पनि योनि खुकुलो हुन सक्छ। यस्तो अवस्थामा रोकथाम वा प्रारम्भिक उपचार घरमै गर्न सके किगेल एक्सर्साइजबाट गर्न सकिन्छ। किगेल एक्सर्साइजबाट मात्र सन्तोषप्रद परिणाम नआएको जस्तो लागेमा भजाइनोप्लास्टी नाम गरेको सानो अपरेसनले यो समस्याको समाधान गर्न सक्छ। माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा यस्तो भजाइनोप्लास्टी अपरेसन सुपथ र सरल रूपमा सम्पन्न गरिन्छ। धन्यवाद, शुभरात्रि। अर्को भिडियोमा फेरि भेटौँला।